मरेर आउँछ।
तपाईँको नाम सीता देवी हो? के नाम अरे तपाईँको?
सीता देवी।
सीता देवी। कति उमरको तपाईँ?
22 वर्ष।
22 वर्ष। कतिमा पढ्थ्यो?
पढ्न थिएन।
पढेन थियो?
थिएन।
अच्छा। आज बुहारीको शरीरमा कसरी आयो तपाईँ?
यसको जिउमा चोखो त भएर आएकी।
चोखनितो भएर आएको? चल अच्छा, ठिक छ। अब के चाहियो तपाईँलाई? तपाईँ के काँचो बायु हो? बोल्नु पर्यो, जोड से बोल्नु पर्यो।
काँचो बायु हो। काँचो बायु हो।
काँचो बायु हो नि? काँचो बायु हो। काँचो बायुलाई के गर्नु पर्यो अब? पाठ पूजा कसरी गर्ने? बाहुनको नियम र झाँक्रीको नियम गर्छ तपाईँलाई? बाहुनको नियम गर्ने झाँक्रीको नियम? बाहुन चलाउँदैन तपाईँलाई, झाँक्रीको नियम गर्ने भनेको जसले बोल्नु पर्यो नि त, फेरि दुइटा त एउटा जानु पर्यो। काँचो बायु कहाँ बस्छ? घरको भित्र बस्छ नि बाहिर बस्छ?
बाहिर बस्छ।
हाँ?
बाहिर बस्छ।
बाहिर बस्छ। के के गर्नु पर्यो त्यहाँनिर? आफै बोल्छ, आफै भन्छ, भन्नु पर्यो। नियम नीतिहरू के के गर्नुपर्छ हामीले पूजापाठ गर्दाखेरि, हो कि होइन? तब त शान्ति हुन्छ। ऊ आफै बोल्छ, मलाई यो गर्दे, त्यो गर्दे, मलाई यस्तो गर्दे, तब भन्छ नि त। के गर्नु पर्यो तपाईँलाई भन्नु?
औँसीमा धुप हाल्नु पर्छ।
हाँ?
यसलाई औँसीमा धुप हाल्नु पर्छ।
औँसीमा? औँसीमा अरू पूर्णिमा पर्दैन?
पूर्णिमा।
हाँ?
पूर्णिमा पनि हाल्नु पर्छ।
अरू? अरू न त म त ज्यादा एउटा कुखुराले ह्याप्पै ठिक गरिदिन्छु म त फेरि। म त वारी यहाँ पार गरिदिन्छु। त बाहुन लगाने न झाँक्री लगाने?
झाँक्री लगाउनु पर्छ।
झाँक्री लगाने? झाँक्री लगाने म छोड्दैन फेरि, एकैचोटि झ्यापै गरिदिन्छु फेरि म त। झाँक्रीले त एकैचोटि झ्यापै गरिदिन्छु। झाँक्रीको नियमबाट जाने हो? अच्छा, ठिक छ। तपाईँ छेत्री हो?
छेत्री।
के छेत्री हो? बोलेर आउनुपर्छ।
खड्का छेत्री।
खड्का छेत्री। ल है, खड्का छेत्रीहरू पनि यसरी आउँछ। अकाल मृत्युहरू हेर्नुहोस्, अगर कसैको शरीरमा यस्तो छ भने तुरन्त यहाँनिर अकाल मृत्युहरू जसलाई पक्रेपछि यहाँनिर आइनुहुन्छ। उहाँलाई अरू केही पनि होइन। राम्रो सीमा अगर घरको बाहिर राम्रो सीमा तुलसीमा जस्तै एउटा त्रिशूल राखेर राम्रो वरिपरि घेरा बनाएर उसको नाम लिएर पानीहरू औँसी पूर्णिमा पानी चढाइदिएर दियोहरू जालिदियो भने ऊ आफै खुसी हुन्छ। उसले कसलाई दिगदार गर्दैन, ऊ आफ्नो ठाउँमा बस्छ। हो कि होइन?
हो।
हाँ?
हो।
कसैले के गर्नुपर्छ?
पर्दैन।
नियमअनुसार कसैले धामी झाँक्रीले पनि गर्नु पर्दैन। तपाईँ आफूले नियम गऱ्यो भने घरको परिवारले नियम गऱ्यो भने आफै बस्छ। बसेको बस्दैन? हाँ?
बस्छ।
बस। कसले गर्नु पर्यो पूजा? यही नानीले गर्छ जो तपाईँ शरीरमा यसको भित्र आएको छ। कसले गर्नु पूजा? दाजुले गर्नुपर्छ न भाउजूले गर्नुपर्छ पूजा?
झाँक्रीले गरिदिनु पर्छ।
हँ?
विधि बजाइदिनु पर्छ।
घरमा गर्ने न यहीँनिर गर्ने मेरो घरमा?
तपाईँले घरमा गर्नुपर्छ।
हो, विधिपूर्वक। के के खानु मन लागेको छ? अन्तिम इच्छा के के थियो तपाईँको खानेकुरोहरू? दुध, दही, चिउरा, घिउ के के थियो बताउनु पर्यो। के के मन पर्थ्यो खानेकुरोहरू? के के मन पर्थ्यो? म भन्छु नि त, अहिलेबाट सामान जुटाउनु भन्छु न कसो। ल, के के खानु पर्यो?
मलाई त
के खानु पर्यो भनेको?
कसलाई पायस चाहिन्थ्यो।
अरू? अरू?
काँचो दुध।
काँचो दुध खाने? अरू? दही चिउरा पनि खाने?
चिउरा।
रक्सी जाँडहरू खाने नखाने? हे कहाँ खान्छ छेरीमा त रक्सी चिउराहरू त्यतिका। केरा खाने नखाने? नखाने। अनि मही दही?
चाहिँदैन।
राम्रो सीमा, ठिक छ। राम्रो, अति उत्तम। जय भोले बाबा, जय त्रिकालदर्शी, जय शम्भु, जय गुरु गोरखनाथ। अब आफै शान्ति हुन्छ, ठिक छ नि? शान्ति हुन्छ, आफै शान्ति हुन्छ। अनि तपाईँले गिर्नु सक्छ, झाँक्री घरमा हो, झाँक्री घरमा हो। झाँक्री घरमा त हामी त यस्तो अकाल मृत्युहरूलाई छोड्दैन कि। उता बुढीलाई पक्र्नु। सीतामाया छेत्री, यसलाई दिगदार गर्ने होइन। आउँदो दिनमा म खुदै यहाँ बोलाएर मान सम्मानको साथमा सबै चिज गरेर म पाठ पूजा गरिदिन्छु, त्यो आफ्नो नियम गरिदिन्छु। लेकिन अब दिगदार गर्दैन, भाउजूलाई जतापतै पक्र्दैन होइन। यो शनिबार चाहिँ म पूजापाठ गरिदिनेछु। चल, शान्ति होइदिनु। आँखा बन्द गर नानी, आँखा बन्द गर तैँले, आँखा बन्द गर, चिम्म गर, आफै ढल्छस् त आफै पछि। किन झाँक्री हो यो, झाँक्री गर। चल अब शान्ति होइदिनु। चल जानु अब, नानीको शरीरमा बस्नु, जब बोलाउँ तब आउनु। चल अहिलेको लागि छोड्दो, छोड्दो। राम्रो छ हाम्रो नानी नि, सीतामाया राम्रो छ, हाम्रो राम्रो छ नानी। चल जानु अब, छोडिदिनु। बहुत कुरा सोध्नु छ, पछि सोधौँला। ल अब चाहिँ जाने है, छोड जाने, छोड्ने, शान्ति होइजाने, शान्ति भएको छैन अझै पनि, शान्ति हुँदैन। ओम शान्ति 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 शान्ति। चल भोलि शनिबार बोलाउँछु, आउने सबै खान कुरो मान कुरो बनाउँछु। अहिलेको लागि यसको नानीको भाउजूको शरीरमा बस्नु, जब बोलाउँछु तब आइज है बाबु। लो है ओम प्रेतात्मा यो शान्ति, ओम शान्ति शान्ति। लो है देवी देवता भई बसेको तिमी शान्ति हुँदैन। लो है जाऊ है जाऊ, खेल्दै खेल्दै जाऊ, भाउजूकै शरीरमा बसिनु, बोलाइन आउनु ल। जे भयो शान्ति शान्ति गरेर ओम नमः शिवाय नमः शान्ति शान्ति। छोड्दै टाउको धरती मात्र टेकाइदिनु, धरती माथि टेक्यो भने पनि बल। यो निकै पाठ पूजा गर्ने खालको रहेछ तपाईँको बुढीले पनि।
अगाडि त त्यही पाठ पूजाले त गर्ने हो।
पाठ पूजा नगरे भए त हुँदैन हुन्थ्यो। तपाईँको श्रीमतीलाई पहिला सुरुमा कस्तो बिमार हुन्थ्यो?
कस्तो बिमार हुन्थ्यो, अब आज धामीका घर लगेर ल्याइयो, रातभरि काम्ने बन्द, बिहान फेरि नुहाइधुवाइ गरेर तुलासको मुठामा धुप बा धुना
यस्तो काम,
बस्नु
गर्न जाँदा त्यो सामान दुर्गा मन्दिर पुग्थ्यो।
यस्तो काम छ।
एक महिनासम्म जाँदा मैले ती घनेबालाई भने एक महिनासम्म यहाँ खड्काको बुहारी आयो के भयो भनेर भने, त्यहाँबाट भने यो बोक्सीको खेल
बस्नु। कसले भने बक्सी खेल यसरी?
हो यति घनेबाले।
अरे राम,
त्यसरी राम्रो नै कसैलाई भन्नु राम्रो पनि होइन, हो कि होइन?
हजुर, आफ्नो दिन दशा पनि हो।
त यसरी शरीरमा के आएको भनेर थाहा थिएन तपाईँलाई?
अनि ढोल ड्याङ्ग्रा ठोक्नु पर्छ, ठाउँमा लानुपर्छ भनेर अनि उसैको बाबु पनि धामी थियो, उहाँ लगियो अनि बक्यो।
यहाँ नानीको बाबु पनि धामी हो। ल मुबारक छ।
अब अहिले बिते
बित्यो। चलो, यस्तो बिमार भयो कति साल भयो यहाँ नानीलाई?
भयो तपाईँको 6 सालबाट पार भयो।
बेसी भयो, बेसी भयो, 20-21 वर्ष भयो।
6 साल भयो।
एकैछिनमा छन्द देखाउँथ्यो, यो दुःख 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 भएर बिहान चिया खाएपछि बिस्तारै दिनु
चलो कोही बात छैन। त यस्तो धामी झाँक्री यत्रो छ देखाउनु भयो,
हात खुट्टा बोल्छ,
सबै वाक्य खोलेको थिएन।
यसरी वाक्य खोलेको थियो, मतलब म यो हो यसको यो हो भनेर भन्थ्यो, त आज खोल्यो।
बोक्सी बोक्सीको बोल्थ्यो,
बोक्सी होइन, त्यो त छोड्नु, त्यो त रूप धारण गर्छ।
यहाँ तपाईँको आउनु परेको यी जगतले गरेर, जगतले अस्ति त्यहाँ मेरो उपाय नचलेर रेडी गरेको माटो मैले जगतलाई भागिदिहालिदिएको छ।
यस्तो ठुलो बोल्छ,
मामा तपाईँले फल्ना जग्गामा लानु, त्यहाँ पुरा ठिक हुन्छ, यो मलाई एकदम 100% छ।
खराब जस्तो हुन्छ।
तपाईँको को थियो?
ती जगत राई, अन्य राईका छोरा,
जगत भन्ने को हो? राई। अच्छा अच्छा।
उनको मोबाइलमा बहुत पार्सलिङ छ, देखेको छ, मोबाइल ल्याएको भए तपाईँलाई म देखाइदिन्थेँ। एकजनाले भन्नुभयो ऊ चाहिँ पल्लो घरकाले एक बेला डाइरेक्ट लिएर आउँदा हुन्छ, उहाँलाई भेट्दा भइहाल्छ काम भन्नुभयो।
आज भेट्दाखेरि भइहाल्यो काम।
भइहाल्छ
के भएको रहेछ वास्तविकता रूपमा?
त्यो।
आज के भएको रहेछ तपाईँको श्रीमतीलाई वास्तविकता रूपमा?
अब त्यो अब के भएको रहेछ, अब आफ्नै दिदीबहिनीले नि कष्ट दिएको रहेछ, अब के गर्नु।
कति साल भयो तपाईँको बहिनी खोजेको?
आज अहिले थुप्रो भयो, 20-22 वर्ष जस्तो भयो।
कति साल लगभग? 22 वर्ष भयो।
बेसी भयो, बेसी।
त्यसो भए हामी त्यतिखेर यहाँ थियौँ खुनामुखमा
मलाई बिहा नगरिकन,
ए ल,
मेरो बिहा गरेको कति वर्ष भएछ, 20-22 वर्ष।
दादाले।
र उसले आफ्नो नामहरू सही बतायो?
सही हो सही। त्यो के भयो भने माङ्लाबार बजार गए, पाटा बोकेर खैलामारी।
सही बतायो। अँ अँ अँ
भोलिपल्ट कस्तो दिनमा मरेको भन्नुहुन्छ भने तपाईँलाई म साँचो भनिदिन्छु, बाको तिथि आएको थियो सोह्र बोडीसोडी किनेर ल्यायो, माङ्लाबारे पाटासाटा बेचेर बाउसित गएर।
हजुर हजुर हजुर
अनि त्यहाँबाट कस्तो खालको बिमार भयो भने बुधबारदेखि त्यसलाई बिमार भेट्यो।
हजुर हजुर
अरू यस्तोमा सुतायो भने एकपल्ट यताबाट पल्टी गरेर उहाँ पुग्यो, उहाँबाट फेरि यता बटारिएर यता गएर गरेर बुधबार दिनभर बस्यो।
हजुर
अनि त्यहाँबाट फेरि तपाईँको ठिक्क बिहिबारको दिन 9 बजी छुट्टी, कपडा कानी पनि व्यापारीलाई भनेर उसलाई लाउने दसैँ आयो भनेर अब केटाकेटीको उमेर सबथोक लिएर आँगनामा आइपुग्नु पनि उसको परान टुट्यो।
अँ आफै खसेको?
म आफै खसेँ, केही थिएन कि मङ्गलबार बजार गएको थियो पाटाको गिल्टा बोकेर, अनि बाउसित, अनि उहाँ बाको तिथि छ भनेर बोडीसोडी किनेर ल्यायो, अब भात चढाउनुपर्छ भोलि भनेर।
बिमारी थियो के थिएन? हजुर हो।
अनि त्यो बिमार भएपछि त भात चढाइ भएन, उल्टी पुल्टी यताबाट जस्तो मान्छेले गोबरले जुठो लोटाउँछ त्यस्तो गर्दा गर्दै गर्दा।
अच्छा अच्छा, त्यही त भन्यो। अब हाम्रो यहाँ त शनिबार मङ्गलबार, शनिबार र बुधबार लाग्छ, त मङ्गलबार कहाँ लाग्छ भने छक्कै परेको थिएँ कि म एकछिन त।
हजुर, मङ्गलबार उतो कच्छुबिल भन्ने जग्गादेखि अगाडि मिया बजार, त्यहाँ 5 माइल मङ्गलबार लाग्छ।
ओ मङ्गलबार बजार लाग्छ नि। ओ त जो उहाँको शरीरमा आएको थियो उहाँले जो मङ्गलबार बजारमा सही भन्नुभयो यसको मतलब।
मङ्गलबार बजारदेखि घर आएपछि शामदेखि स्टार्ट भयो। एक दिन दिनभर बुधबार र बिहिबार र 9 बजी त्यसको चोला उठो खतम।
चलो ठिकै, भोलेनाथको कृपा राम्रो कल्याण मङ्गलमय होस्।
22 वर्ष उमेर।
तपाईँको श्रीमती जति चाहिँ पीडामा छ, एउटा लडाइँ गुरु लडाइँ झाँक्रीको ठाउँमा छ, र परमात्मा परमेश्वरले भाग्यले जुराएको नै हुनुपर्छ र जस भाग्य हो परमात्मा परमेश्वरले तपाईँको श्रीमती राम्रो पनि हुन्छ र तपाईँले जस्तो गुरु ज्ञान पाएको छ तपाईँको घर परिवारमा र शान्तिको माहौल भएर जान्छ। घर परिवारमा आफ्नो बुढी या अथवा श्रीमती बिमार भयो भने चाहिँ निकै बुढालाई साह्रो हुन्छ, या त बुढीलाई हेरौँ या काम गरौँ भन्ने खालको नकसो।
हजुर, अहिले त्यही भएर त एकदम रेडी गरेको माटो पनि मैले जगतलाई रोप भनेर हिजोदेखि कोठ्या उचाल।
लु हेर्नु, अब बुढी बिमार भएर है।
मैले ज्योति रेडी गरेको माटो।
ल अब चाहिँ खुसी लाग्यो, राम्रो हुन्छ बुढी है। जय। अब काँपो भन्नु काम्नु सक्दैन, काँप्नु त अब काँप्नु मेरो सामने आउँदैन, काँप्नु त काँप्नु आउँदैन मेरो सामने अब, ठिक छ नि, जता काँप्दैन अब, ठिक छ नि। जय भोलेनाथ, जय त्रिकालधीश, कल्याण होस् तपाईँहरूको है।